यहीँबाट टर्न अफ गर्नुहुन्छ। र हामी एक मिनट मौन धारण गर्नेछौँ। यसको लागि सबमा पुग्नेछौँ र लामाज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद, मणिजी पर्दैन। पत्रकार साथीहरू र यस फिल्मसँग सम्बन्धित कलाकारज्यूहरू लगायत यस अभियान फिल्मको तर्फबाट म सर्वप्रथम सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र अभियान फिल्मको अब चाँडै बजारमा आउन लागिरहेको छ र यस फिल्मलाई आजको यो पत्रकार सम्मेलन मार्फत आम दर्शकमा लाने तयारी भइरहेको छ। र यो फिल्मको कथावस्तुको सन्दर्भमा अघि कार्यक्रम सञ्चालकज्यूले केही कुराहरू राखिसक्नु भएको छ। वास्तवमा यो पत्रकार सम्मेलनमा यो संस्थाको तर्फबाट केही कुरा राखिरहँदाखेरि यो फिल्मको कथावस्तुको बारेमा पनि केही भन्नुपर्छ भन्ने मलाई लाग्छ। आदिवासी जनजाति समुदायभित्रको तामाङ जातिको ऐतिहासिक संस्कार संस्कृति छ, आफ्नै पहिचान छ। यो विविधता भित्रको एउटा जाति तामाङ जातिको ऐतिहासिकतालाई यो अभियान फिल्मले समेट्ने प्रयास गरेको छ। आशा गरौँ उहाँहरूको चाहिँ जुन ढङ्गले भूमिका निर्वाह गर्नुभएको छ विभिन्न फिल्मको चाहिँ कथावस्तुसँग अवश्य।
नरमाइलो पनि लाग्यो र यो फिल्म चाहिँ हामीले चाहिँ कुनै हालले हेर्नै पर्ने रहेछ जस्तो पनि लाग्यो मलाई। र हाम्रा यस अभियानका अध्यक्ष लाखमनज्यूले धेरैवटा फिल्महरू बनाइसक्नु भएको छ। उहाँको मैले दुई चारवटा फिल्म मैले पनि काम गरेको छु मुख्य भूमिकामा, जस्तो तलास र जङ्गली फिल्म, के अरे मङ्गोलियन हर्ट आदि क्या क्या फिल्महरूमा मैले पनि काम गरेको छु। र उहाँ एकदम मेहनती हुनुहुँदो रहेछ। उहाँले बनाएको फिल्महरू प्रायः सबै नै अहिलेसम्म राम्रो भएको छ र आगामी दिनहरूमा अझै उत्कृष्ट फिल्महरू बनाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र साथै धेरै कुरो अब बोल्नुभन्दा पनि अब पूर्ववक्ता हाम्रो विशेष अतिथिज्यूले धेरै कुरो बोलिसक्नु भएको छ र मैले जति कुरो बोले पनि नबोले पनि हाम्रा चलचित्रकर्मी सङ्घका अध्यक्ष अरुण प्रधानजीले सबै कुरो स्पष्ट पछि पारि नै दिनुहुनेछ भन्ने मलाई लागेको छ। र अन्त्यमा यस अभियान फिल्मको सफलताको लागि शुभकामना समेत सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
र यो अभियान फिल्मका अभिनेत्री विश्वास, प्रबलदीप विश्वास र अन्य अर्को कलाकार अर्को पनि कलाकार हुनुहुन्छ मेनुका माझी। हामी अब करिब करिब समय यो कार्यक्रमको मध्य भागमा आइपुगेका छौँ। अब प्रेस रिलिज, अब एकजना हाम्रो प्रमुख अतिथिबाट केही कुरा भनेपछि हामी गर्नेछौँ। र यो अभियान फिल्मको म प्रमुख सल्लाहकार पनि भएको नाताले अभियान फिल्मले।
र विषयवस्तुको बारेमा केही कुरा राखिदिनको लागि म यो अभियान फिल्मका निर्माता निर्देशक।
चलचित्रकर्मी महासङ्घ प्रदेशका हाम्रा अरुण प्रधानज्यू, यसै गरी विशिष्ट अभियान चलचित्रको निर्देशक, लेखक र निर्माता नै भएको हैसियतले केही कुरा म राख्न लागिरहेको छु। विशेष गरेर इन्टरटेनमेन्ट झिल्के, त्यसै गरी आदिवासीमा आधारित मङ्गोलियन हर्ट, यस्तै रामसाइली जस्ता इन्टरटेनमेन्टदेखि आदिवासी समूहकालाई केही कथाहरू समेटेर निर्माण गरेको थिएँ। र यो पालि चाहिँ विशेष हामी तामाङहरूको वेशभूषा, भाषा, संस्कृति साथै राजनीतिक चेतना पनि हुनुपर्छ। हाम्रा लोप हुँदै गएका भाषा संस्कृति जगेर्ना हुनुपर्छ र यस देशमा पनि तामाङहरूले पनि राज्य सत्ता सञ्चालनको एउटा इतिहासको पाटालाई केलाएर हेर्दाखेरि सञ्चालन गर्न सक्ने क्षमता छ र यसकै अभिवृद्धि हुनुपर्छ भनेर सोच राखेर यस अभियान चलचित्र नामक मैले निर्माण गरेको हुँ। र यो चलचित्रमा विशेष गरेर तामाङहरू मात्रै, तामाङको मात्रै नभएर आदिवासी जनजातिहरूको हक अधिकार, विशेष गरेर पहिचान, हाम्रा पहिचानहरू स्थायित्व हुनुपर्छ, हाम्रो पहिचान मेटिनु हुँदैन। यिनै पहिचानको आधारमा पनि एक नम्बर प्रदेश अहिलेसम्म नामाङ्कन भएको छैन। विशेष गरेर पहिचानको आधारमा नामाङ्कन होस्, यो चाहे एक नम्बर क्षेत्र हुन त बागमती अहिले 3 नम्बर प्रदेश बागमती अञ्चल प्रदेश भइसकेको छ। धेरै बसोबास गरेका हाम्रो 11वटा जिल्लामा तामाङहरू बसोबास भएको छ। त्यस तामाङ भूमि, तामसालिङ भूमि अहिले तामाङहरूको नामाङ्कन, तामसालिङ नामाङ्कन हुन सकेको छैन। हुन त हामीले तामाङ राज्य भन्ने खालको कुरो होइन, विशेष गरेर तामाङहरूको एउटा भग्नाशेष राजदरबार त्यतिखेरको 8वटा किपट तामाङहरूको थिएछ, तिनै एउटा पहिचानको आधारमा पनि एउटा हाम्रो तामसालिङ स्वायत्त प्रदेश हुनुपर्छ भन्ने एउटा विशेष मुद्दा चाहिँ उठान गरिएको छ यस चलचित्रमा। तामाङहरू बसोबास छ, हामी त्यही वरिपरि हामी गऱ्यौँ। त्यस पछाडि हामीले यहाँ कोशी किनारमा पनि गरेको छौँ र केही अंश चाहिँ हामीले इटहरीमा पनि गरेका छौँ। र यसको लागत भन्नुपर्दाखेरि अब लागत त धेरै हाम्रो अब आदिवासीको विशेष कस्टममादेखि लिएर हाम्रो यसको चाहिँ नि अब धेरै ठाउँ हामीले अब चाहिँ नि यसको चाहिँ लोकेसन त हेऱ्यौँ र पनि हामीले त्यही चाहिँ हामीले पूर्वमै छान्यौँ। पूर्वबाट निर्माण भएको चलचित्र, पूर्वको स्थान, पूर्वमा पनि छरिएर हुन त वास्तवमा तामाङहरूको उद्यम थलो हाम्रो तेमालबाट हामी धेरै छरिएर, हामी तामाङहरू छरिए तापनि धेरै अब अहिले पूर्वमा चाहिँ धनकुटा हिलेको उत्तर पानीमा धेरै बसोबास छ, त्यहाँ तामाङहरू माथि लेखमा पनि छौँ र त्यही क्षेत्रमा चाहिँ हामीले निर्माण गरेका छौँ र त्यहाँको छायाङ्कन गरेका छौँ त्यहाँको स्थललाई। र यसको लागतको सवालमा चाहिँ अब यसको चाहिँ नि यसको पहिल्यैदेखि खोजी लगभग लगभग हामीले 3 वर्षदेखिको यसको अध्ययन गरेर गर्दाखेरि अब धेरै हामी धेरै साथीहरू तामाङ समुदायबाट पनि सहयोग छ। तामाङ समुदाय मात्रै नभएर हामी यहाँ यस चलचित्रमा समावेशी कलाकार छ। यसमा राई, लिम्बू, मगर, तामाङ सबै समुदायको साथीहरू यहाँ समावेश र संसारहरू भएको छ। अहिले अनुमानी हामीले अहिले 55 लाखमा चाहिँ यसको निर्माण समिति हामी केही छौँ यसमा पनि, त्यसमा चाहिँ हामीले लेखा जग्गा अहिलेसम्ममा हामीले 55 लाख रुपियाँ खर्चिसकेको। अब हामीले प्रचार प्रसारलाई केही पोस्टर पम्पलेट र इन्क्लुडिङ गर्दा यति खर्च गर्न बाँकी रहेको छ, यहाँलाई जानकारी गराउँ।
अब ट्रेलर देखाउँ ल, त्यस पछाडि मजा आउँछ क्या बोल्नलाई, होइन?
त्यस पछाडि त।
धन्यवाद,
यहाँ हामीले बोल्ने
धन्यवाद। अब हामी यहाँ ट्रेलर हेर्नेछौँ।
छ दाइको। म लाखमान दाइलाई दाइको यत्रो वर्षको अनुभव र यत्रो वर्षको काम सिकाइको यो एउटा उत्कृष्ट एउटा रिजल्टको रूपमा म यसलाई लिन चाहन्छु। र यो चलचित्र एकदमै हामीले झलक हेर्दाखेरि नै थाहा पाइहाल्यौँ कस्तो चलचित्र बनेको छ, राम्रो चलचित्र बनेको छ, यसको लागि शुभकामना दिन चाहन्छौँ।
र यसमा अहिले हामी जति पनि हामी प्रदेश 1 मा बसेर हामी आफ्नो किसिमले एउटा सङ्घर्ष गरिरहेका छौँ। हामीसँग अहिले पनि केन्द्र र प्रदेश मोफसल भनेर एउटा विभाजित मनस्थिति अहिले पनि मरिसकेको छैन, त्यो मार्ने क्रममा छौँ र त्यही प्रयास अनुरूप चाहिँ यो अभियान चलचित्रले एउटा ठुलो फड्को मार्दैछ भन्ने मैले विश्वास लिएको छु। किन भन्दाखेरि जहिले पनि हामी केन्द्र केन्द्र भनेर भन्छौँ अनि मोफसल भन्छौँ, हामीलाई जहिले पनि एउटा हामी बिच एउटा डिस्टेन्स राखिन्छ, त्यो डिस्टेन्स चाहिँ यो चलचित्रले मिटाउनुपर्छ। किनभने हिजोको दिनमा अब यो चलचित्र बनेको छ, चलचित्र प्रदर्शन गर्ने क्रममा यो मानसिकताले हामीलाई ग्रसित गर्छ। त्यति बेला के हुन्छ भनेदेखि हामीलाई काठमाडौँमा बनेका चलचित्रलाई जहिले पनि यस्ता कुरामा हामी लडाइँ लड्न तयार छौँ। किन भन्दाखेरि हिजोको दिनमा जसरी हामीले काम गऱ्यौँ, हिजोको दिनमा त्यो एउटा विभाजनको मनस्थिति थियो भने आज हामी ती व्यक्तिसँग लडेर हाम्रो यो अभियान चलचित्रलाई कसरी उत्कृष्ट सोहरू दिने, कसरी राम्रो डिस्ट्रिब्युटरहरू प्रदान गर्ने र धेरै सोहरू उपलब्ध गराउने, त्यसको लडाइँमा हामी लड्छौँ। त्यो लडाइँमा लडेर उत्रिसकेपछि बाँकी कुरा चाहिँ चलचित्रले गर्छ। त्यसपछि हाम्रो चलचित्रलाई दर्शकले मन पराउनुहुन्छ, मन पराइदिनु पर्यो। त्यसपछि अनि यो एक हप्ता, दुई हप्ता, तिन हप्ता चल्दै जाने क्रम अगाडि बढ्छ। र हामी जहिले पनि हामी प्रदेश 1मा चलचित्रकर्मी महासङ्घ भनेर जुन स्थापना भएको छ, हामी प्रदेश 1मा बनेका चलचित्रकर्मीहरूको हरेक कुरालाई हामी एउटा एउटा कुरालाई चाहिँ हामी एकदम आत्मसात गरेर हामीले कसरी साथ सहयोग गर्नुपर्छ र कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी लागि पर्छौँ। केन्द्रमा बनेका चलचित्रहरूसँग आफै एउटा भवसागर छ, ठुलो सागर छ, उहाँहरूले हामीलाई गर्नुहुन्न, उहाँहरूले आफ्नै ठाउँको लागि मात्रै गर्नुहुन्छ र त्यहाँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडियाहरू उहाँहरूले एकैचोटि पाउनुहुन्छ र हामी त्यो मामलामा अलिकति पछाडि छौँ, हामी प्रदेश 1मा छौँ। त्यसकारण हामी सबैले, हामी मिडियाकर्मी, चलचित्रकर्मी सम्पूर्ण साथीहरूले चाहिँ प्रदेश 1मा बनेका चलचित्रहरूलाई चाहिँ यो चिजलाई कसरी प्रमोट गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्नेमा हामी जहिले पनि लाग्नुपर्छ जस्तो लाग्छ। प्रदेश 1को चलचित्र मात्र होइन, प्रदेश 1मा बसेका चलचित्रकर्मीहरूले के के गर्छन् त, सानोदेखि सानो कुरामा उहाँहरूले गरेका एक्टिभिटिजहरूमा हामीले साथ सहयोग गर्नुपर्छ। चाहे त्यो कुनै व्यवसाय होस्, चाहे कुनै, किनभने सर्भाइभ हुनु गाह्रो छ अहिले पनि चलचित्र क्षेत्रमा लागेर। त्यसकारण कोही चलचित्रकर्मीले कुनै व्यवसाय सुरु गर्छ भने त्यसलाई कसरी हामीले प्रमोट गर्ने, कसरी साथ सहयोग दिने, त्यसमा हामी लाग्नुपर्छ र हामी सदैव तयार छौँ। यही लडाइँको लागि हामी प्रदेश 1 चलचित्रकर्मी महासङ्घ तयार भएको हो। आशा छ भोलिका दिनमा तपाईँहरूको हामी प्रदेश 1ले मात्र हाँक्न सक्दैनौँ है, प्रदेश 1को लागि मात्र होइन, हामीले ठाउँ पायौँ, स्थान पायौँ भने हामी केन्द्रमा बसेर यो चलचित्र क्षेत्रलाई हाँक्ने क्षमता हामीसँग छ र भोलिको दिनमा त्यो दिन आउनु पनि सक्छ। हामी त्यो आशावादी भएर लागिरहेको छौँ। भोलिको दिनमा आयो भने अहिले जुन चलचित्र क्षेत्रमा देखिएका यो विविध गतिविधिहरू, राज्यका ठुल्ठुला निकायहरूले गरेका कार्यक्रमहरू छ, हामीले त्यो पक्कै पनि चलचित्र क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउँछौँ। त्यो चाहिँ हामी पक्कै लागेका छौँ। अब आशा गरौँ तपाईँहरूको साथ सहयोग र आशीर्वाद भयो भनेदेखि त्यो पुरा हुन्छ र हामी एकदमै लागि परेका छौँ। त्यसकारण चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 को यो प्रयासले एक दिन केन्द्र हाँक्नेछ, केन्द्र हामी हाँक्न सक्छौँ। र म पुनः अहिले हाम्रो नायकजी हुनुहुन्छ, उहाँलाई मैले पहिलोचोटि मुहुर्तमा देख्दाखेरि कस्तो नपत्याउँदो सानो देखेको थिएँ होइन, मलाई कस्तो कस्तो लागेको थियो त्यो मुहुर्त सर्टमा टेक खाँदाखेरि। त्यसपछि अहिले फिल्ममा हेर्दाखेरि कस्तो राम्रो, वाउ, अभिनय कति राम्रो छ होइन त। यहाँ हिजोको दिनमा एउटा हिरोको एउटा अनुहार हुन्थ्यो।
साथ पाउँछ कि भन्ने आशा गरेको छु। धन्यवाद।
साथै कलाकार, सम्पूर्ण कलाकार टिम, म मदन राई, इटहरी 4। नमस्कार। म पनि भन्दाखेरि कुनै पनि खारिएको निखारिएको कलाकार होइन, एउटा सिक्दै गरेको कलाकार भनौँ। यसमा मलाई मेरो रोल चाहिँ हिरोइनको बाबा प्लस समाजसेवीको रोल छ। यो रोल दिएर मलाई पनि यस फिल्ममा मौका दिनुभएकोमा म डाइरेक्टरज्यू लाखनज्यूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
लगायत प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णमा म दिनेश कोइरालाको तर्फबाट नमस्कार। र अब आजको यस प्रेस मिट कार्यक्रम जुन हामीले ट्रेलर रिलिज गऱ्यौँ, अब हजुरहरूलाई कस्तो लाग्यो, हजुरले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि गर्दछौँ। र हामीले गरेको कामलाई मूल्याङ्कन गरेर, सही मूल्याङ्कन गरेर नराम्रो छ भने नराम्रो पनि भनिदिनु पऱ्यो र राम्रो छ भने राम्रो पनि भनिदिएर हामीलाई हौसला नि प्रदान गर्नु पऱ्यो। म धेरै बोल्न चाहन्न, अब भोलि फिल्मले बोल्नेछ। यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु। धन्यवाद।